यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्नु? यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ। पासपोर्ट रोक्ने के ठानेको छ? अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने, यो कुन तरिका हो? खैर, म भन्न चाहन्छु, मौसम पनि सधैँ एकनासका रहँदैन। झरी बादलको समय आयो भने फेरि शरद ऋतु आउँछ। जेनजी त घरै फिक्से छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ, जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईँहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा? र तपाईँहरूले 23 गते आन्दोलन गर्नुभयो, तपाईँहरूका माग जायज थिए। भ्रष्टाचार, भ्रष्टाचार, सर्वत्र भ्रष्टाचार भयो, रोकियोस्। म त्यही प्रयासमा थिएँ। अहिले त फिक्सन बनाउने गरेका छन् पत्रकारहरूले पनि, पत्रकारिता पनि फिक्सनमा चल्ने गरेका छ। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ जस्तो। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि यही देशमा बाँच्ने हो, तपाईँहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एक छिनका लागि तपाईँहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नुहोस्। मेरो तपाईँ हामी सबै र हाम्रा सन्तति यही देशमा बाँच्नुपर्छ। यही देशलाई सिँगारेर, यही देशलाई सुन्दर र समृद्ध बनाएर बाँच्नुपर्छ। हाम्रो जेनजीले सर्वोच्च अदालतमा आगो लाउँदैन, अदालतहरू छानी छानी आगो लाउँदैन। एक खालको राजनीतिक संलग्नताको आधारमा छानी छानीकन तोडफोड गर्ने, आगजनी गर्ने काम जेनजीले गर्दैन, यो जेनजीले गरेको होइन। त्यसकारण म जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, जेनजी भन्दा बाहिरका उच्छृङ्खल तत्त्वहरू आएर घुसपैठ गरेर बेग्लै परिस्थिति देखेपछि तपाईँहरूले माइकिङ गर्नुभएको छ, तपाईँहरूले फर्कौँ भन्नुभएको छ, साथीहरूलाई तपाईँहरूले आह्वान गर्नुभएको छ, जेनजीहरू फर्किएका छन् र केही जेनजीलाई उपद्रवकारी तत्त्वहरूले घेरेर अगाडि छेकेर अगाडि लगेका छन्। त्यस दिन जुन क्षति भएको छ, जीवधनको क्षति भएको छ, थुप्रै युवाहरू मारिएका छन्। कसरी त्यस्तो घटना घट्यो, किन त्यस्तो घटना घट्यो, त्यसका लागि आयोग बनेको छ, छानबिन गर्ला, म विश्वस्त छु, छानबिन होला, त्यसले सत्य तथ्य अगाडि ल्याउला।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।